अब तिज आयो, छोरीलाई तिज बनाउनलाई चप्प परेर लिएर जानु पर्यो। अब सबै दिदी बनेर आएर रमाइलो गर्दाखेरि आफ्नो छोरी नजाँदा मन खुन्न हुन्छ। छोरी, ए छोरी,
हजुर को? ओहो सम्दी हजुर आउनुभएछ, ढोक गरे हजुर।
ए नमस्कार हजुर, नमस्कार।
नमस्कार, बसु।
अनि छोरी कहाँ जानुभयो? बस्नु सम्झिनुहोस्।
कहाँ जान्छ नि आफ्नो घर छोडेर अनि यतै आउँदैछ त हौ।
अब म त सम्झिने हजुर, तिज आयो, छोरी लिन आयो म त।
हजुर। अनि अहिले तिजै नआइकन यति चाँडो चाहिँ अनि किन पाल्नुभयो त हजुर?
अब कति चाँडो भन्नु नि, तिज आइसक्यो त।
होइन, यो साउनै त सकेको छैन, अब भदौको पनि धेरै लास्ट लास्टतिर छ। अनि अहिलेदेखि त बुहारी घर माइती गयो भने त यहाँ गर्ने मान्छे पनि छैन, मेरो छोरी पनि आउँछ, अनि यसरी त भएन नि त हजुर। पछि तिजको बेलामा त भनेको कुरा छुट्टै हो।
तपाईँ हेर्नु सम्झिने, छोरी आउँछ, यता आउँछ त्यता आउँछ भनेर कुरा सुरा नछल्नु। मलाई तपाईँको सम्झिनीले छोरी लिएर आउनु भनेर पठाएको तिजको बेलामा पठाइदिनुहोस्, लिएर जान्छु म।
अहिले हुँदैन सम्दी हजुर, अलि पछि पठाइदिउँला तिज आइसकेपछि। अब अहिले नै गएपछि यत्रो खेत गोड्नु छ, यत्रो मकै भाँच्नु छ, घरमा यत्रो काम छ, अनि अहिलेदेखि नै तपाईँले छोरी लिन आउनु भएर अनि यहाँको चाहिँ यत्रो असर भित्राउनु पर्ने छ, अनि हुन्छ र भनेको के?
हेर्नु सम्झिने हजुर, तिजको बेला भनेको मेरा छोरीको र मेरा र तपाईँको सम्झिने हाम्रो घर परिवारको ठुलो चाडपर्व हो। के तपाईँको छोरी आउँछ, छोरी आयो भनेर तपाईँको छोरीको लागि मेरो छोरी नपठाउने?
ए भगवान्, मैले त्यसो भन्नु खोजेको होइन सम्दी हजुर। चाडपर्व तपाईँको घरमा मात्र लाग्ने होइन क्या, सबैको चेलीबेटीको लागि सबैलाई लाग्छ। सबैको चेली बेटी नै यो तिजको बेलामा कोही को माइती जान्छन्, कोहीको माइती आउँछन्, सबैको त्यही हो। हाम्रा पनि सबै त्यहाँ उनको पनि चेलीबेटी आउँछन्, अब हाम्रा पनि आउँछन्। अब एक छाक चाहिँ मेरो पनि छोरी आउँछन्, बुहारी पनि मेरो छोरी नै छोरी सराको हो। तपाईँको छोरीलाई मैले भन्नु पठाउँदिनँ भन्नु खोजेको होइन। अब ती छोरी बुहारी सबै राखेर एक छाक टन्न खानिदिन्छु, अनि त्यसपछि त तपाईँलाई दरखानी दिनसम्म त म पठाइदिन्छु भनेकै छु त।
ए दर खाने दिन पठाएर हुँदैन सम्झिने हजुर। बाउ लिन आएको छ, खुरुक्क पठाइदिनु। अनि आफ्नो आफ्नो परिवार बस्छ, परिवार परिवार कुरा गरेर रमाइलो खुसी हुन्छ। हाम्रो पनि छोरीको साथीहरू गाउँका वल्लो घर पल्लो घरको, ओहो तपाईँको छोरी आएन, खोइ त सुनिता छोरी कहाँ गयो, सुनिता दिदी कहाँ गयो, सुनिता बहिनी कहाँ गयो भनेर सबैले खोजी गर्छ। पठाइदिनु, लिएर जान्छु म।
लौ सम्दी हजुर, के हो थर्काउनु पो हुन्छ त के? तपाईँ छोरी लिन आउनुभयो कि मलाई थर्काउन आउनुभएको?
म त छोरी नै आएको, सम्बन्धी कुरा त सम्झिनीसँग बोल्नु पऱ्यो, पठाइदिनु पऱ्यो खुरुक्क।
अब खै यो सम्धीसँग मेरो कुरै मिल्दैन जस्तो छ। के कुरा गर्ने, के कुरा भन्ने के?
के कुरा गर्ने के कुरा भन्ने होइन। तिज भनेको ठुलो पर्व हो, चाडको, नेपाली हिन्दू संस्कार अनुसारको हाम्रो चेलीबेटी सबै बोलाएर जे जस्तो पनि खुसी भएर चाडपर्वमा रमाइलो हाँसी हाँसीकन खाने, अनि हाँसी हाँसीसँग चाहिँ नाचगान गर्ने, त्यही भएर लिन आएको। अहिले म बाबु आएपछि तपाईँले यसो रितो हात गरेर फर्काउने, मेरो छोरी आउँछ भनेर, मेरो घरमा काम गर्ने मान्छे छैन भनेर तपाईँ यसरी मलाई नरोक्नुहोस् र छोरीलाई पनि पठाइदिनुहोस्।
अनि तपाईँ तिजमा लिन आएको भनेर एकै महिना अगाडि आएपछि नि कसैले पठाउँछ नि त? अलिकति हुन्छ नि तरिका, अलिक समयमा आउनु पर्यो, कुन बेला चाहिँ जाँदा ठिक्क हुन्छ त्यो बेला हेरेर आउनु पर्यो। तपाईँको घरमा मात्रै काम हुन्छ त, हाम्रो घरमा नै काम हुँदैन भनेको कस्तो हो? अल्ठङ्ग्रो कुरा गर्नुहुन्छ यो सम्दी हजुर त, खै के खालको मान्छे हो?
आफ्नो घरको काम आफैले गर्ने,
लौ
के मेरो छोरीले गर्नुपर्छ भन्ने छ? छोरीले गरिरहेको हो नि, कति गरेछ
अनि तपाईँको छोरीले कामै गर्नु नहुने, आफ्नो घरमा आफ्नो काम गर्नु हुँदैन भने त बिहे नगरिकन तपाईँले माइती घर राख्नुहुन्थ्यो नि त, किन यहाँसम्म पठाउनु भयो त बिहे गरेर?
कस्तो कुरा होइन। तपाईँको दिमाग कहाँ छ नि?
तपाईँको चाहिँ दिमाग छैन हजुर।
तपाईँको छोरी चाहिँ बिहे गरेर किन पठाउनु भएको? त्यस्तै हाम्रो छोरी पनि बिहे गरेर, तपाईँ छोरी आएपछि मेरो छोरी पनि जान्छ।
अब जान्छ भनेर अनि हामीले त अहिले एक महिनादेखि अगाडि त लिन गएको छैनौँ नि, उनीहरूको पनि सबै कामदाम सकेर सबै गरेर घरको सबै चाजो माजो मिलाएर अनि त्यहाँबाट हामी जाँदाखेरि थपक्क आउनुहुन्छ। तपाईँ एकै महिना दुई महिना अगाडि आएपछि पनि तपाईँ यस्तो कुरा गर्नुहुन्छ?
बाउ बुढो लिन आउँदा त सम्झिने तपाईँ थर्कनुहुन्छ भने अरे मेरा छोरा उसको भाइ आयो दिदी पनि आयो तपाईँ पठाउनु सक्नुहुन्छ? कुटुक्क पठाइदिनु, धेरै कुरो नजान्नु है सम्झिनु। फेरि अहिले ठुल्ठुलो कुरा नगर्नुहोस्, यस्ता ठुल्ठुलो कुरा मैले पनि जानेछ तपाईँसँग बोल्नुलाई।
खै हाम्रो यहाँ चाहिँ के गु भरिएको हो? हामीलाई पनि थाहा छ बुहारी माइती पठाउनु पर्छ भनेर। हाम्रो पनि चेलीबेटी आउँछ नि, हाम्रो पनि बुहारी माइती पठाउनु पर्छ नि, के गर्नुपर्छ, कुन समयमा कुन बेला पठाउनु पर्छ नि थाहा छ हामीलाई।
थाहा
भोलि तपाईँ जानुहोस्, भोलि मेरो छोराले बुहारी नै उतै ल्याइदिन्छ अनि फर्किन्छ। म कुरा जान्दिनँ, म कुरा सुन्दिनँ,
मेरो छोरी माइत पठाउने तपाईँलाई थाहा छ भने बाबा आउँछ खुरुक्क पठाइदिनु, धेरै फुर्ती नगर्नु सम्झिनु।
सक्दिनँ म। अब लानुहुन्छ भने सधैँको लागि लिएर जानुहोस्, म समय पुगेपछि मात्रै फर्क।
ए सम्झिने याद गरेर बोल्नु राम्रो छ। सधैँकै लागि भने के तपाईँ पनि सधैँकै लागि माइत बसेको हो? बस्नु पऱ्यो नि त आफूले। चार बार लिँदाखेरि सधैँकै लागि रे, कस्तो सधैँ भनेको के हामी सधैँ राख्नु लल्न खोज्या हो? पल्लो घर पल्लो घर दिदी बहिनी सम्पूर्ण भेला हुन्छ, रमाइलो गर्छ। तिजको ट्याम तिज दर खानु भने कत्रो खुसी गरेर छोरी लिन आउँदाखेरि सधैँको लागि लानु रे। ऊ पनि माइतमा सधैँ बस्यो, उसको छोरी पनि माइतमा सधैँ पालेको हो। फर्ती नगर्नु सम्झिने मसँग ठुल्ठुलो कुरा, खुब गफ जाने भनेर खुब अलाई त धम्काउने होला। म अलाई धम्काउनु चाहिँ, तर मलाई तपाईँले धम्काउनु सक्नुहुन्न, बुझ्यो?
रानीहार चाहियो के बुढा, मलाई रानीहार चाहियो।
रानीहार चाहिँ किन चाहियो के?
कस्तो किन चाहियो भन्छौ? तिजमा लाउन परेन? दुनियाँले कति कति गहना लाउँछन्, अनि म चाहिँ के सधैँ जहिलेको वर्ष नि यही एउटा सानो यही पोतेमा यो एउटा टुक्रो सुन हालेको यही लाउँदै हिँड्दै गर्ने हो म चाहिँ?
अरूको
मलाई चाहिँ रहर हुन्न, मेरो चाहिँ के म मान्छे होइन?
ए बाबु रहर हुन्छ, मान्छे हो नि त, अरूको पैसा भएर पो किनेर लाउँछ त, हामीसँग पैसा छ त?
पैसा किन नहुने, गाई बेच न, गाई बेचे भइहाल्यो त।
ए भएको गाई पनि बेचेर अनि के खाने?
जेसुकै खाऊ, के गाईले के गाईको गु खान्छौ र गाईको मुत खान्छौ र के खाने भन्नलाई?
त्यो के अरे युरिया मल र डेफी मल मात्रै हालेर भएन के अरे, गाईको गोबर पनि चाहिन्छ के अरे।
गोबर चाहियो, अर्को थारो गाई के ल्याएर पाल्ने? थारो गाई ऊ बाछाहरू लर छोडिदिन्छ नि त त्यता, मलको लागि किन उ गर्न पर्यो? खुरुक्क गाई बेचेर भयो नि। मलाई त एउटा रानीहार बन्ने पैसा चाहियो, म त रानीहार बिना त म त तिज मान्नेवाला छैन।
कस्तो कुरो नबुझेको के तिमीले?
तिम्रो आमालाई सम्झाउ खुरुक्क।
कुरो बुझ्ने मान्छे अनि कस्तो अनि के?
कति मैले मात्रै सधैँ कुरा बुझ्ने हो र तिमीले बुझ न बुढा, एउटा केही देखाइन बुढीलाई, कान रित्तै छ, घाँटी एउटा हो छ कि छैन भन्दा छ भन्ने मात्रै, हात त्यस्तै छ, औँठी सौँठी केही छैन। अलिकति बुझ न तिमी पनि, मलाई पनि त लाउने रहर लाग्छ, लाम लाम खाम खाम भन्ने उमेर हो। मैले यो उमेरमा नपाएको चाहिँ कुन उमेरमा गएर लाउने के? दुनियाँले आफ्नो बुढाले, दुनियाँका बुढाले उहाँ कति कति सुन चाँदी कति बनाइदिएका हुन्छन्।
मैले पनि बुझेर नै कुरा गरेको, नबुझे कुरा गरेर होइन नि त। हामीसँग पैसा भए पो किनेर रानीहार लगाउनु हुन्थ्यो, अब पैसा नभएपछि कहाँबाट कसको चाहिँ चोरेर लगाइदिने?
मैले भनेछु त गाई बेचौँ भनेर,
पर्दैन गाई बेच्नु।
नबेचेर हुन्छ?
त्यही एरो दुइटो भएको गाई पनि बेचेर आउने के गर्ने? अनि आनन्द बसेर बस्ने घरमा।
बस्ने त हो नि।
ल घाँस काट यहाँ।
म त काट्दैन, म त केही काम पनि गर्दैन। मलाई रानीहार ल्याइदिएनौ भने म त तिम्रो भकारीको धान नि बेचिदिन्छु, एउटा भाथानी भाँडो नि नराखिकन सबै कबाडीलाई दिएर भए पनि म त सुन बनाउने हो, रानीहार बनाउने हो।
ए बाबा, एक कोरो नलाग्ने कि एक कोरो रोटी कहिले पाक्दैन के? अलि डोरो पनि हुनुपर्छ नि त।
दोहोरो त तिमीले व्यवहार गर्न पर्यो नि त। कहिलेको जिन्दगीमा बिहे गरेर ल्याउँदा नि ठुटै बुच्चै हुलेको घरमा, अब अहिलेसम्म पनि ठुटै बुच्चै ठुटै बुच्चै, जहिले पनि म चाहिँ यत्तिकै ठुटै बुच्चै बस्ने हो। मेरो चाहिँ मन छैन।
रानीहार निउले मलाई नकराउने यसरी।
किन नकराउनु त? कसलाई कराउनु त तिमीलाई नकराएर? को छ मेरो?
घर धन्दा गर्नु पर्यो, घाँस काट्नु पर्यो, कुरो पकाएर दिनु पर्यो, अनि के अनि रानीहार रानी गीत गाउँदै हिँड्छ त।
हिँड्छु त, मलाई त रानीहार त जुनै हालतमा चाहिन्छ, होइन भने राम्रो हुन्न।
धेरै गीत नगाऊ है, घाँस काटेर ल्याऊ।
ल्याउन्न म त तेरो हिरणलाई जहिलेसुकै घाँस काटेर बस्न पर्ने म चाहिँ?
म चाहिँ कहाँबाट रानीहार किनेर ल्याउने हो?
चोरेर लिएर आइ कि मागेर लिएर आइ मलाई के मतलब, जसरी भए लिएर आइज न।
यस्तो मान्छे त कुरा बुझ्दैन, को को मान्छे कुरा बुझ्छ या?
इच्छा पुरा गर्नु नसक्ने भए के मर्न बिहा गरेको त? स्वास्नी ल्याउने बेला चाहिँ ल्याउनु पर्ने, अनि अहिले एउटा रानीहार बनाइदियो भन्दा तँलाई यत्रो ठुल्ठुलो कुरा गर्ने?
रानीहार मलाई थाहा छैन, घाँस काटेर त्यो गाईलाई देऊ।
मरे नि दिन्न म त, यही पनि छर्काइदिन्छु। जेसुकै मोर बा नलक्षिना, रिस उठ्छ म त। आफूलाई यहाँ कति टेन्सन पऱ्यो, सबैजना उहाँ कस्तो कस्तो सुन लाएर हिँड्छन्, अनि आफू चाहिँ उ गर्ने नक्कली किन्ने पैसा नि हुन्न फेरि।
ठिकै छ, समझदारी लोग्ने भए पो नक्कलीलाई नि सक्कली भनेर बुढोको इज्जत राखेर लाएर हिँडौँ भन्ने हुन्छ। जा अब मर्न नसकेको अलक्षिणा, म त रिस पो उठ्छ त। अब यो पालि नि यसले बनाइदेला जस्तो छैन के, कान नि बुच्चै, घाँटी नि बुच्चै, हात नि बुच्चै, सबै बुच्चै भएर हिँड्ने हो म त। मर्न नसकेको सामान्ती त्यहीँ गाड्न पाए नि हुन्थ्यो जाबोलाई, यसै नहुने उसै नहुने, रिस पो उठ्छ म त। घाँस काट भनेर पो हिँड्छ, म त मरे नि काट्दिनँ। त कहाँ गाउँ डुल्न हिँडेको होला, म त ऊ घरतिर जान्छु।
कहाँ जानुभएछ बुढा? घरमा नि हुनुहुन्न? ए गोठमा यहाँ आउनु त। के घाँस हाल्दै हुनुहुन्थ्यो?
किन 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 घाँस हालेको किन, के भएर फेरि चिच्याइछ त ढोका बसेर?
के हुनु नि, माइत जानु लागेको?
के गर्न बाहिर जानु पर्यो यतिखेर बेलानको बेला?
दर खाना नि के बेला न कुबेलाको? एक महिना अगाडिदेखि तिजको दर खान्छन् थाहा छैन?
दर खानलाई एक महिना अगाडि माइत जानु पर्यो तिमीलाई।
अनि कहाँ जाने त?
हे प्रभु, यही
पैसा छ भने बरु अलिअलि दिनु पैसा नि।
अब दर खाने एक महिना अगाडि जानेलाई मैले पैसा कहाँबाट दिउँ? अब दर खाने टाइममा जाने, त्यतिखेर पैसा दिउँला। एक महिना अगाडि यो तिजको दर खाने यही व्यथितिले गर्दाखेरि यो हाम्रो नेपालको समाज अलिकति तल खस्केको हो कि जस्तो लाग्छ। अनि तिमीलाई चाहिँ महिनै अगाडि दर खान जानुपर्ने, यो कस्तो अचम्म, यो कहाँको देशको चलन हो यो?
खस्केको चाहिँ होइन, अब जानु त पर्यो नि, साथी सङ्गीसँग भेट हुन पर्यो, अब उता माइत नि भेट्न पर्यो सबैसँग। एक महिनै अगाडि त हो, अब चेली छोरी चेलीको यही तिज हो खास पर्व।
हे प्रभु, मैले खास पर्व नभनेको होइन कि, खास पर्व छोरी चेली के हो, तर एक महिना अगाडि दर खान जानुपर्छ भन्ने त कहीँ लेखेको छैन नि त। तिमीलाई दर खानलाई म 3 दिन 4 दिन 5 दिन अगाडि पठाइदिउँला, त्यतिखेर भन्दा भेटिन्छ आफ्नो दिदीबहिनी सबैजना।
म त आज जाने हो, अब सबै साथी सङ्गी आज भेट हुने भनेछन्, म त जाने हो उतै माइत नि अब बसेर आउने एक दिन, अनि उतै साथीसँग रमाइलो गरेर आउने, पैसा दिनु बरु।
अनि महिना दिन अगाडि गएर चाहिँ के गर्ने हो र तिमी त्यहाँ गएर? अब यहाँ घरमा यत्रो गाई बस्तु पालेको छ, घाँस पानी कुँडो हेर्नु पर्यो। तिमीलाई एक महिना अगाडि गएर दर खानलाई अहिले समय भएको छैन, हेर 5 दिन अगाडि जाऊ, तिमीलाई खर्च पर्च सबै कुरो पठाएर तिमीलाई माइत पठाउला म दर खानलाई।
अब म एक महिनै बस्ने गरी थोरै जान लाग्छु, एक दुई दिन बसेर आइहाल्छु नि, अनि तिजमा एकैचोटि जान्छु।
अनि दर खाने बेलै एक दुई दिन बस्नुको लागि अनि एक महिना अगाडि दर खान जानुपर्छ त। तिज आउनु त झन्डै एक महिना बाँकी छ त, 5 दिन अगाडि जाऊ न बाबा। मैले तिमीलाई नजाऊ जान्न पठाउँदिनँ हुँदैन भनेको कहाँ हो र?
म त जाने हो।
यत्रो गाई बस्तु छ, यत्रो पशु पालेको छ, खेतमा अब हेर्नु पर्यो होइन, घाँस काट्नु पर्यो, अब खेत गोड्ने बेला भएको छ त्यो हेर्नु पर्यो, यो पनि त बुझ्नु पर्यो नि त।
गाई बस्तुलाई नि कति हेर्नु, दिक्कै वाक्कै लागिसक्यो यो गाई देखेर नि।
ल 5 दिन अगाडि जाने दर खानलाई है, त्यतिखेर म खर्च पर्च भने पठाइदिएँ ल। अनि आमा दिदी बहिनी अब सबै साथी सङ्गीहरूलाई भेट्ने, यो एक महिना अगाडि गएर दर सर खानु पऱ्यो होइन गएर।
म त जाने हो।
हेर मलाई चाहिँ यो कुरा मन पर्दैन। दर खाने पनि टाइम हुन्छ, एउटा समय हुन्छ नि त।
उहीलाई अब स्कुलको साथी छन् पढेको, भेट्न भएको नि कति भयो, अब अहिले बस्ने भनेछन्। म त जाने, अहिले भेट्ने हुन्छ सबै साथी सङ्गीसँग रमाइलो गर्ने हो, एक दुई दिन बसेर। माइत बरु दुई दिन नबसौँला, एक दिन बसेर आइहाल्छु म, अनि एकैचोटि तिजमा जान्छु बरु।
कस्तो जिद्दी हो के, कस्तो जिद्दी। मैले हुँदै हुँदैन भनेको होइन क्या, तिमीलाई एक महिना अगाडि मात्रै नजाऊ, 5 दिन बाँकी हुँदा जाऊ पो भनेको त। साथी भेट, स्कुलसँगै पढेको, कलेजसँगै पढेको हो, त्यो भनेको हो मैले।
कति जिद्दी हो के फेरि तपाईँ चाहिँ कति जिद्दी हो?
नभेट्ने होइन कि, भेट जाऊ, 5 दिनमा त सबैसँग भेट्न सक्छौ त तिमीले।
ए आज जाँदा के हुन्छ र फेरि?
अहिले गएर होइन, मैले आज नजाऊ भनेको होइन कि, एक महिना अगाडि चाहिँ किन दर खाने कार्यक्रम राख्नु पर्यो, किन यो कहाँको चलन होला यस्तो गर्ने हो?
नेपालको चलन हो
यस्तै भएर यो समाजमा अलिकति कता कता विकृति आएको हो कि जस्तो लाग्छ क्या। तिमीहरूलाई एक महिना अगाडि दर खान जानुपर्छ होइन, अहिले गएर
अब बिग्रे के गर्ने त? नेपालमा सब चल्छ।
चल्छ। आफ्नो समाज, कला, कल्चर, संस्कृति त्यो बुझ्नु पर्यो कि।
अब पैसा दिने हो कि होइन? ए, धेरै लम्बा चौडा कुरा नगर्नु, पैसा दिने हो कि होइन, नत्र म जान्छु।
तिमीलाई अहिले दर खानु, अहिले दर खान जान्छु भने मसँग पैसा छैन, म दिन्न, अलिअलि होला तिम्रो यसो दुधहरू के के गरेको त्यही पैसा लिएर जाऊ, मसँग छैन पैसा, म तिमीलाई अहिले दिनु सक्दिनँ। मैले भनेको टाइममा जाऊ, मैले भनेको टाइममा जाऊ, म तिमीलाई खर्च पर्च सबै मिलाएर पठाइदिन्छु।
त्यसो तिजमा दिन पर्छ।
समयमा जाने, आफ्नो समय मिलाएर जाने, 5 दिन दर खाने आउने, दर खाने।
अब आज म आफ्नै पैसाले दर खाएर आउँछु, त्यसपछि तिजमा चाहिँ हजुरले दिनु होला, अरू मलाई थाहा छैन।
हस्, हजुरको जिद्दी हो, हजुर जानुहोस्, जानु सक्नुहुन्छ।
ल हुन्छ हुन्छ, म भोलि आउँछु है।
अब एक महिना अगाडि जाने, आज दर खाने, अनि फेरि भोलि आउने, तिज सकेर आउनुहोस् न, किन अहिले नै आउनु पऱ्यो र भोलि नै जानुहोस्, महिना अगाडि नै जानुहोस्, दर खानुहोस्, आउनुहोस्। यहाँ भएका यो गाई बस्तुहरूलाई म आफै घाँस दाउरा गर्छु, पाल्छु। एक महिना अगाडि गएर दर खानु पर्ने र कस्तो अचम्म यो, कहाँको चलन हो यो? 5 दिन अगाडि जाऊ न त, आफ्नो साथी सङ्गी स्कुल कलेज भेटेको पढेको साथीहरू पनि भेट्छ, दिदीबहिनीहरूलाई पनि भेटिन्छ भने त उसलाई अहिले एक महिना अगाडि दर खान जानुपर्ने।
हे भगवान्, यो के गर्ने, यो कस्तो चलन, कुन देशको चलन, कहाँबाट सिक्या हो यो, यो के भएको छ क्या यो हाम्रो देश अलिकति समाज, कला, कल्चर, संस्कृति, यस्तो रीतिरिवाज के हो यो सबै भुलिसकेका जस्तो छ यो हाम्रो चेलीहरूले चाहिँ। यो चाहिँ भएन। अब जाऊ तिमी, अब भोलि आउनु मन लाग्यो आऊ, नमन लाग्यो कहिले आउने हो त्यो आऊ। अब म चाहिँ अब यो गाईलाई घाँस हाल्दै थिएँ, अब गाईतिर म घाँस हाल्नु पऱ्यो, हेर्छु अब के छ कसो छ, जानु भए जाऊ तिमी।
ए तिजभन्दा अगाडि क्या घरै जानु मनै लाग्दैन के, जहिले पनि किचकिच गर्छ। ए बुढीको किचकिच कति सुहाउनु, रिसै उठेर आउँछ भनेको। कमसेकम शान्त भएर बसे त हुन्थ्यो नि। ऊ रानीहार चाहिने अरे उसलाई, एक रुपियाँ पैसा नभएको बेला। होइन आमा, हामी जाँदाखेरि घरमै थियो त, किन यहाँ आएर बस्नु भएको?
के भयो? अब के गर्नु हो, घरमा यहाँ यसो वरिपरि सबै यता पानी परेर छ, हरियो यो बुढो आँखा देख्दिनँ, यसो आँखाको पाउरो यसो बढ्छ अरे, हरियो हरियालीमा हेऱ्यो भने भनेर बसिरहेको।
घरमै नबसेर अनि बाटो बाटोमा हिँडेर आउने,
अँ के भयो,
के आउनु नि?
किन ठोस्स परेछस् त?
ठसा पर्ने दिन आइहाल्यो, के गर्नु अब? बुढीलाई रानीहार चाहिन्छ अरे, बनाएर दिनुपर्ने अरे। ए बाबु छोरी त जहिले पनि सुख शान्ति बस्नु दिँदैन।
खोइ यसको बाउ छोरी के भयो? बाउ चाहिँ पनि एक महिनाभन्दा अगाडि आएर मेरो छोरी लैजान्छु भनेर बुरुक बुरुक उफ्रिरहेको थियो। मैले पछि दरखाने बेलामा पठाइदिउँला, अहिले त घरमा यो असर लागेको छ, यो सबै खेत उ गर्नुपर्छ, गोड्नुपर्छ, मकै भित्र्याउनुपर्छ, धान गोड्नुपर्छ भनेको त आमामामामा यस्तो चेलीबेटीको यस्तो महान चाडमा पनि तपाईँहरू नपठाउने भनेर मुरुक मुरुक नारी निप्टिरहेको थियो तेरो ससुरो।
ए अहिलेको ससुरा घरमै आइसक्यो।
आएको थियो नि त, आएर नारी सुकिरहेको थियो नि।
हिजो अस्ति त फोनमा बोल्दाखेरिमा त आउँछ भनेको कुरा त सुनेको थिएँ, आइसकेछ। त्यसो भए
आउने एक महिनाभन्दा नि अगाडिदेखि आएर अब यहाँनिर हेर त, अब यी धान गोड्ने बेला भइरहेछ, मकै भाँच्ने बेला भइरहेछ, अब सबै काम बाँकी अलपत्र छ। म बुढी मान्छे सक्दिनँ, अहिले भने बेलामा खेताला पनि पाइँदैन। मैले भनेको यो अलिकति कामसाम सघाउँछ, दरखाने बेलासम्म म पठाइदिइहाल्छु नि हजुर भनेको त नारी बटारेर सुइकाएर मेरो छोरी नपठाउने र मेरो छोरी यस्तो, तिम्रो छोरी तिमी फिर्ता लैजाऊ भनिदिएर मैले त रिस उठेर त मैले त्यसै भनिदिएँ। अब रानी हार चाहियो अरे तेरो बुढीलाई,
रानीहरू चाहिन्छ अरे, नभए हुन्न अरे। तिज सबैले साथीहरू सबै लाएर हिँड्छ, म चाहिँ जहिले तहिले पनि यो बुच्चै बस्नु पर्ने भनेर कराएको मलाई।
अनि रानी हार बनाउने त्यति सजिलो छ? त्यत्रो सुन महँगो बढी भइरहेछ, अनि पैसा अहिले कहाँ पाउनु त्यत्रो रानी हार बनाउने पैसा? अनि त्यहाँबाट जतिखेर भन्यो त्यतिखेर वर्ष्यौनी लुगा, वर्ष्यौनी सुनको हार, सबै कुरो त कहाँ गर्नु सकिन्छ? गए जान्छ नगए जाँदैन, छोरा चुप लाएर बस, हारै लाउनु छ भने।
मैले पनि भने अब अहिले पैसा छैन, अब चुप लाएर बस, अब तिमी बुझ्ने मान्छे हो, किन यस्तो एकोहोरो लागेर बोल्यौ भने। नभए हुन्न, नत्र यी गोठको गाई बेचेर भए पनि मलाई जसरी भए पनि रानी लगाइदिनुपर्छ भन्ने मलाई करायो। अनि रिसले हिँडेको।
अनि घाँटी हेरेर पो हात निल्ने हो त नि, जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ तरिका अलिक भन्ने पनि तरिका हुन्छ, सक्दिनँ भन, माइत जानु मन लाग्यो त्यतिकै जानु, मन नलागी घरै बस, दर पाकिहाल्छ। अरू त्यो हाम्रो पनि दिदीबहिनी चेलीबेटी आइहाल्छ, त्यतिखेर खाना पाइहाल्छ, व्रत बस्नलाई म छेकिँदैन, खाना छेकिँदैन, मलाई जा मलाई नजा भन्दैन
त्यही पनि त अनि तिज आउनु त अझै एक महिना सिँगै बाँकी छ त, किन चाहिँ हतार भएको?
छ त। त्यही त भने अब सधैँभरि त अब गहना त छँदैछ नि, लुगा त ल एक जोड किनिदिउँला चलेको उसमा, अब त्यति धेरै त पर्दैन। अब त्यो उसको दिदीबहिनीले, उसको भाउजू बुहारीले अनि अरू साथीभाइले पर्सि उनी गहना फेरि चाहिँ अहिले सुनको हार, पोहोरको वर्ष तिलहरी रे, अनि अहिले हार रे, अर्को वर्ष चाहिँ फेरि छिक्री भन्ली, अनि त्यसै गरेर अन्त सधैँ त कहाँ सकिन्छ हौ, सक्दैन।
सकिँदैन आमा, त्यो लाउनु पनि सक्दैन। अब त्यो बोल्ने गर्छ, हामी पनि आज हार पनि किन्नु पैसा पनि छैन। अब बस्यो भने बसिहाल्छ, गयो भने के गर्नु अब? उयो बस्यो आफ्नै घर हो क्या अरे,
अब गयो भने जान्छ, चाडबाड हो त, अब त्यो नजा भन्नु त मिल्दैन, हार त सकिँदैन छोरो, म त सक्दिनँ।
त्यो पठाउनु त पठाउनै पर्ने हो त। सुनको हार त लगाउनु सक्दैन क्या आमा, महँगो महँगी छ अहिले। यस्तो महँगी बेलामा चाहिँ के चाहिँ गर्ने?
अनि त्यही त, बरु एक जोड साडी चाहिँ किनिदिउँला होइन, अब साडी चाहिँ किनिदिउँला ओर्ला, अब त्यो त आफ्नो ठाउँमा छ। अब सधैँभरि सुन फेर्न चाहिँ सकिँदैन, म त सक्दिनँ। अब तँलाई तेरो विचार के छ कसो छ तँ आफै गर। अब दिएको हामीले एक सोरो गहना दिएको छँदैछ, वर्षेनी त कहाँ आउनु, अब बिहेमा पनि त्यत्रो गहना दिएकै हो क्यारे, अरूको जस्तो हामीले कमजोर बनाएको छैन, फलानाको बुहारी भन्ने बनाएर हामीले सुन गहना चुरा दिएकै हो क्यारे। अनि उसलाई चाहिँ जति दिए पनि जति गरे पनि नहुने। खोइ मान्छे बुहारीहरू त्यो ठुटै बुटै भएर पनि तिज गएकै छ, पोहोरकै वर्षको लुगा लाएर पनि तिज मान्छेको गएकै छ। हाम्रा मात्रै के हो, तेरो बुढी मात्रै के हो?
खै के हो के भने के बुझ्नु सकेन आमा। अब मैले के चाहिँ गर्ने? अब सरसल्लाह भने आमाबाट लिने हो, आमाले जे भन्छ त्यही मान्ने हो त, अरू कसैसँग गर्ने त?
अब त्यो त त्यही त हो नि, अब त्यो त त्यही त हो नि, अब चाहिँ सकिँदैन।
छोरी
कति बेला आइपुग्नु भएको हो र बा?
म आएको नि, छोरी तिजमा लिनु भनेर आएको,
ए अहिले तिजको लागि लिन आएको?
अनि आफ्नो छोरी लिनलाई के अगाडि गइनुहुन्छ,
त ठिकै हो बा, म त जाने कि नजाने खोइ, म दिक्क।
जानुपर्छ नि, के जाने नजाने भन्ने हुन्छ। ए अब यहाँ सम्झिनसँग कुरा गरेको, छोरी लिन लिएर जानु पर्यो भनेर चाहिँ कुराकानी गरेको, ढोका सोका लाएर हिँड्यो, कहाँ गएको निस्केर।
ए तपाईँ यहाँ हुँदा हुँदै उनी ढोका लाएर हिँडे कि हुन्?
यहाँ आएर गफ गरेर वार्ता गरेर सम्झिने हजुर छोरी पठाउनु पर्यो, तिज आयो लानु पर्यो, म लिनु आएको भन्दाखेरि उल्टै मलाई गाली गरेर ए के लानु पर्यो अहिले नि, हाम्रो नि छोरी आउँछ, यहाँ काम गर्ने मान्छे को छ भनेर रिसाएर हिँडे। के चालको तेरो सासू?
के तालको हो बा, मलाई पनि ज्वाइँलाई रानीहार बनाइदियो एउटा, कान्नी बुच्चै नाक्नी बुच्चै, घाँटीमा यही छ कि छैन भन्दा यही एउटा सानो तिलरी छ, यस्तोले हुन्न, बेजेत भयो भनेको बनाइदिँदै बनाइदिन्न भन्छ। गाई बेचेर भयो नि बनाइदिए भन्छु मैले, पैसा छैन भन्छ, पैसा नभए गाई बेचेर भयो नि बनाइदिए भनेको ए रिसेर अलिअलि गर्दैन। म त के गर्ने के गर्ने बा, गहना नि केही छैन, तपाईँलाई ढाँटे अस्ति नै सबै गहना हालिदिएछन् भनेर ए घरको के बेजेत गर्ने भनेर अब अहिले लुकाएर लुकाइसक्नुको भन, तिजमा नि ठुटै बुच्चै हिँड्न पर्ने। म त दिक्क लागेछ बा, कस्तो घर चाहिँ बिहे गरेर दिएको कि योभन्दा गतिलो घर भेट्दै थिएन। उहाँ कस्ता माग्ने कस्ता थाङ्ने ती निबेकी गरेर हिँड्नेका छोरीहरू कति राम्रा घरमा परेछन्। जे भयो नि म त जुठेकी छोरी, अलिकति सानबानै भएको घरमा अलिकति कमाइ ऊ भएकै ज्वाइँ पारिदिएको भए के हुन्थ्यो?
होइन छोरी, तेरो आमा के तेरो सासू त कस्तो ढट्टै रहेछ त। मलाई त के भन्थ्यो, ए तपाईँको छोरीलाई त मैले त रङ्गी चङ्गी सुन गहना हालिदिएर झपक्क बनाइ लगाइदिएको छु, अनि के के बनाइदिएको छ सम्झिने हजुर भनेको, रानी हार बनाइदिएको छु, नौगडी बनाइदिएको छु, हातमा चुरा बनाइदिएको छु भनेर भन्थ्यो त मलाई त।
त्यही त रानी हार नौगडी हातमा चुरा, एउटा प्लास्टिकका चुरा त किनेर लगाइदिन खुबी छैन जाबाहरूको सुनका बनाइदिन्छन्। अझ हेर्नु त तपाईँ आउँदाखेरि मुखैमा ढोका बन्द गरेर हिँड्नेले मलाई कस्तो व्यवहार गर्यो होला नि सोच्नु त।
अनि निस्केर हिँडेँ। अब के भन्नु, अब सम्झिनेसँग ठुल्ठुलो मुख कुरा भन्नु भने फेरि अब कस्तो खालको रहेछ भन्लान्।
त्यही खानदान छु नि, आफ्नो खानदान कस्तो छ नहेरी अर्काको खानदानलाई चाहिँ कस्तो खानदान रहेछ, बेजेती रहेछ यसको बाउ, इज्जत नभएको यो तो भनेर दुनियाँ कुरा गर्ने। मलाई नि दिक्क लागेछ बा, लिन आउनु भएछ, म त यही ठुटै बुच्चै भयो नि, म त जान्छु बा, आजको दिन बसौँ, भोलि बिहानै बाउ छोरी उठेर जाम्ला है बा।
अब आजै जानु भए हुन्थ्यो,
आजै त के जाने हौ बा, बसौँ आजको दिन,
अब
भोलि बिहानै जाम्ला। म चिया बनाउँछु बा, चिया खान दिएनन् होला त।
मुख त राम्रोसँग बोलेन।
तिनी त त्यस्तै पापिनी छिन् क्या, एक नम्बरको पापिनी कहीँ नभएको, तिनी जस्तो दुष्ट आइमै त यो संसारमै कोही छैन के बा।
खै अब कुराकानी गर्दाखेरि मेरो आमै रिसाएर अब उल्का।
म चिया बनाउँछु है बा।
ल ल छोरी ल, अब के गर्नु, अब भने नमानु भने आफ्नो छोरी, अब बस एक रात भोलि जान्छु भन्दाखेरि कसरी छोडेर जानु, अब जाउँ त भन्यो भने छोरी नभने घरमा अलपत्र काम त्यत्तिकै बिग्रिया छ। अब के गर्नु होला त, अब छोरीको कुरा त सुन्नु पर्यो ती जस्तोमा, अब टाढाको बाटो, अब बस्नु त पर्यो त एक रात।
के भिडियो हाल्या होला होइन? अहिलेको मान्छेहरू कस्तो लाज लाग्दैन कि, घिन लाग्दैन कि, के हो कि? यो भिडियो पनि अलिकति हामीले हेर्नु हुने खालको हाल्नु नि, त्यस्तो पनि छैन भने हामी जस्तो बुढाबुढी मान्छेहरू पनि यस्तो नराम्रो नराम्रो भिडियो हाल्ने, हत्तेरिका हो, के भाइरलै हुनलाई हाल्या हुन् कि के हो कि? यस्तो त बेइज्जतै हुने काम त नगर्दा पनि हुन्थ्यो के। थेत्तेरिका हो, मलाई त झ्याउ लाग्छ हौ, यो हेर्न पनि मन लाग्दैन। छे।
बरु अँ अँ छोरी भन। ए तँ आउँदै बाटोमा? अँ म अब त्यहाँ घरमा नेट नभएर यहाँ तल आएर मोबाइल चाहिँ यसो हेरेर टिकटकहरू हेरेर बसिरहेको थिएँ। ए कहाँ आइपुगिस्? ल ल ल, अब के गर्नु, अब यहाँ भाउजूको बुवा आएर पनि यहाँ ए छोरी लानु पर्यो भने दिक वाक गरिरहेको थिएँ। अब तँ पनि फेरि आजै आइपुगिछेस्, फेरि उनले के भन्ने हुन्, आफ्नो छोरी चाहिँ आउने मेरो छोरी चाहिँ नपठाउने भन्ने हुन् कि। ल ल आइज, अब के गर्नु, नआइज भन्नु पनि मिलेन। ल आइज आइज, तँ पनि छिटै आइछेस्। अँ भाउजूलाई यसो 10-15 दिन जति गरेर यसो खेसर गोड्छे ओड्छे अनि सिद्धिएपछि पठाउँला भन्ने लागेको थियो। त्यही त, अब तँ छिटै आइछेस्, अब के भन्नु, मैले बोल्ने बाटै छैन। ए हो नि, तेरो भाउजूको बाउ त आमै जाति बिति गरेर आमामामा कम्ताको गरेन नि गर्न पनि, सन्काएर छ नि त्यो बुढा पनि। हो त। अँ अँ हुन्छ हुन्छ, ल ल ल ल ल आइज ल, घरमा आएर कुरा गरौँला, अब फोनमा कति कुरा गर्ने। ल ल राखिदिएँ ल। ल अब नेट नभएर यतातिर आएर नेट चलाएर गरेको थिएँ, छोरी पनि बाटोमा आउँदैछु भन्छे। अब छोरी पनि मभन्दा पहिला आउने हो कि, अब जान्छु। अब सम्धी पनि बसिरहनु भएको छ, गएँ। अब कति हेर्नु, मोबाइल भयो फेरि टिकटक हेर्नु मन लाग्न छोड्दैन। गएँ अब छोरी आउँछ, के गर्नु, यस्तै छ तिजको बेलामा।
मैले भन्दा त मान्दै मान्दैनन् बा। तपाईँले चाहिँ रानी हार भयो नि हुन्छ, मिनी हार भयो नि हुन्छ, एक थोक चाहिँ बनाइदिनै पर्छ मेरो छोरीलाई। बरु अहिले मेरो छोरी जान्न ल ठिक छ, मेरो छोरी तिजमा जान्छ, तर उसलाई तिजमा आउँदाखेरि उसलाई झरीजुट्ट गहनाको साथ चाहिँ पठाइदिन पर्छ भनेर हजुरले भन्नु न बा।
ल ल छोरी, म भनिदिन्छु,
गहना त चाहियो त के अरे नि बा।
चाहियो त बुझ्छु हिँड्नु भएन
ऊ
नमस्ते भाउजू।
नमस्ते,
नमस्ते बा।
होइन?
कता आएको हो त नि?
कहाँ आउने हो र? माइत आएको।
ए माइत आएको?
मलाई चाहिँ एक महिना अगाडि किन माइत जान पर्यो भन्ने तिम्री आमाले, अनि तिमीलाई चाहिँ बोलाउने एक महिना अगाडि?
अनि के गर्ने त, के भयो त, जानु न त आफ्नो माइत।
तिम्रो आमाले नजा भने नि।
अनि
हेर त बा, यिनका त सबै खलकै यस्ता हुन् के, ठुटै बुच्चै आँखा हेर्नु न।
मेरो छोरी लिन आउँदा चाहिँ जानु पर्दैन, पठाउनु न भन्ने। तँ चाहिँ एक महिना अगाडिदेखि, तँ एक महिना अगाडिदेखि के खानलाई के को स्वादले आएको अहिले?
अनि के सुन देखाउन आउने हो र म?
कुन्नी
आउनु पर्यो नि, मेरो माइत घर मजेसुकै गरौँ। आफ्नो छोरीलाई लग्नु न त, लग्न मन छ।
त्यस्तो भन्न कहाँ हुन्छ? तिम्रो आमाले नजा भने नि त, पठाउन्न भनेर मेरो बालाई गाली गरेछन्, अपमान गरेछन् मेरो बाको।
अब
माइत आउँदाखेरि नि कान नि बुझ्छै, घाँटी नि बुझ्छै, छोरी नि त्यस्तै, अनि बुहारीलाई नि त्यस्तै राख्न खोज्ने के? खानदान भनेको खानदान हुन्छ के बा? तपाईँले गरिब घरमा दिनुभयो मलाई।
त्यो त आफूले मन जित्न पर्यो नि सासूको।
ए
मैले त सासू बुढाको मन जितेर पो आउन पाएँ।
त्यही त सासू छुट्टिएर बसेकी सासूको मन जित्यौ। हामीले जस्तो दिन रात बिहान बेलुका दिउँसो बेहोर्न पर्दा अनि थाहा पाउँछौ सासूको मन जितिन्छ कि के गरिन्छ भनेर।
छुट्टी न त त्यस्तो छुट्टी नै मन छ भने। मेरो आमा धेरै बुढी नि हुनु छैन, खाना नि सक्नुहुन्छ पकाएर।
हेर्नु त घरमा
भयो भयो, मेरो छोरीसँग धेरै कचकच नगर। मेरो छोरीले राम्रो काम गरिरहेको छ, मन जितेकै छ।
छुट्टी भन्ने, अझ मलाई छुट्टी भन्ने हेर्नु त बा।
त्यही त,
अनि त्यस्तै त भन्न खोज्नु छ त। अनि मेरो घरमा आफ्नो बुढाको मन जितेर आयो नि आयो, कि आफ्नो माइत नि नआउने हो र?
नआउने त हो के नि,
हाम्रो पनि छोरीले कम गरिरहेको छैन, काम गरेको छैन धेरै।
कुन्नी
एक महिना अगाडि
जति काम गरे नि त राम्रो व्यवहार देखाउन पर्यो नि त, काम गरेर मात्र हुन्छ।
त्यही त राम्रो व्यवहार।
व्यवहार त तिम्रो भन्दा राम्रो व्यवहार छ।
सासूलाई बिहान उठेर पानी दिने, बिहान टाइममा खाना दिने गरेपछि त आमाले नि पठाइहाल्नुहुन्छ नि माइत।
ए छोरी, यिनका आमा छोरी यो कुरो ट्याक्क मिलाएर यो भन त्यो भन भनेर मिलाएर आएको।
आमा कहाँ जानुभएको छ? देख्दैन त आमालाई।
ऊ टोइलेटको खाल्टाभित्र लगेर हालिदिएँ म त रिस उठेर। त्यही छिन् गिटी गिटी छन् होला, गएर निकाल जाऊ।
अलिअलि सास बाँकी होला, अलिअलि सास बाँकी नै होला, गएर खोज्नु।
धेरै नाटक नपार्नु, भन्नु छिटो। तपाईँलाई नि घिटिक घिटिक पारिदिउँला नि फेरि।
के केटी केटी
धेरै मेरो बाउ छ अलि अनुशासित भएर बोल्ने है।
मेरो आमाको त्यस्तो किन भन्नुहुन्छ त? घिटिक घिटिक टोयलेटमा घिटिक घिटिक हुन लाग्छिन् रे।
किन भन्दैन त, बानी अनुसारको भने।
तपाईँको नि बानी के राम्रो छ र?
तिज
तिमीलाई किन राम्रो हुन पर्यो मेरो बाको बानी?
तपाईँले चाहिँ किन हुन पर्यो नि मेरो?
म त सँगै जिन्दगी हाल्ने, तँ बुढी बाँचे पाल्ने मरे फाल्ने मैले हो, मेरो बालाई पाल्छौ तिमीले?
किन पाल्नु त? के सदाले पाल्नु
हो तिम्रो आमालाई त मैले पाल्न पर्छ, त्यही भएर भनेको।
पाल्दै थौ।
पालेछ पालेछ फुर्ती नगर
दाइको कमाइमा
मेरो बा आउँदाखेरि ढ्याप्प दैलो लाएर उ गरेको होइन, म पनि दैलो लगाइदिन्छु।
ल छोरीला।
मेरो बाउलाई जस्तो व्यवहार गर्छ म पनि त्यस्तै गर्ने हो। मेरो बाउ म छोरी लिन आउँदा चाहिँ दैलो लाउने, उसको छोरी चाहिँ के कानै आउन पर्ने गए हुन्छ। तिज सिज आएन, अझै एक महिना बाँकी छ, एक महिना पछि आउने।
बुवा नआउँदै आमा जानुभयो होला नि त ढुक्क लाएर।
बुवा यहाँ बस्दा बस्दै गयो भने होइन बा, अनि रिसेर
यहाँ बसी गफ गरी सबै कुरो बोल्दाखेरि रिसाएर झोला हिँड्ने।
तपाईँको बुवा त झुट बोल्न नि बेर लाउँदैनन्।
तिम्रो आमा सत्य बोल्छिन्, तिम्रो आमा सत्य बोल्छिन्।
सत्य त बोल्नुहुन्छ मेरो आमा त।
होइन
तिम्रो आमा जस्तो फट्टा झुट्टा बोल्ने कोही पनि रहन्छ। मलाई नबाट
तपाईँ खुब सज्जन हुनुहुन्छ।
मलाई उहाँ बालाई, तेरो बालाई, तेरो माइतीलाई गहना सबै बनाइदिएछ भन बुहारी, इज्जत राख्न पर्छ। म तँलाई अर्को महिना झरी झुट्ट कान घाँटी नाक खुट्टासम्म म शिरदेखि पाउसम्म पुरिनी गरेर गहना बनाइदिन्छु छोरी भनेर त्यत्रो कुरा गरेको। तिम्रो आमाले बिहे गरेको यत्रो वर्ष भइसक्यो, एउटा नाकमा फुलिदिन सकेका छैनन् के?
अनि यो के लाउनु छ त घाँटीमा?
ए यो त मेरो बाउले बनाइदिएको,
बाउले बनाइदिएको कि दाइले बनाइदिएको?
दाइले बनाइदिन्छ।
मैले बनाएर दाइदिएको फुर्ती गर्छौ है।
कुन्नी लाज शर्म नहुने बनाउने जस्तै छ तिम्रो दाइको रूप रङ्ग हेर्दा नि यस्तो सुन बनाइदिने जस्तो छ होइन?
तिम्रो बाबुले खोइ तिम्रो आमाले
छ नि त, यत्रो वर्ष बसेर त बनाइदियो होला नि त दाइले।
त्यही त बनाइदियो।
तिम्रो आमाले त के भन्ने मलाई, ए तिम्रो छोरा त मैले त झकी झगो गरिराखेको छु, सुन कति बनाइदिएको छु, रानी हार नौ गेडी काना मुन्डी हातमा चुरा बनाउँछु नि, आएर यसो हेर्दा सबै नाग्ने।
अनि घरको स्थिति नि त हेर्न पर्यो नि, घर कस्तो छ?
स्थिति नहुनेले त गरिबकी छोरी ल्याउन पर्छ, जुठेकी छोरी किन ताक्ने? स्थिति
जुठेको छोरी देशी त आएसी त अलि झपक्क आउन पर्ने नि, किन एउटै दिनुभएको थियो त?
धेरै नगर है तिमी।
अलि झपक्कै आउन पर्ने, यस्तो घरमा आएसी त जाँदैन है, बस्छु म नि।
फुरुक्क फर्केर जाऊ आफ्नो घर, यहाँ बस्न मिल्दैन, जाऊ जाऊ फुरुक्क जाऊ।
आमा कहाँ गएको? आमा आएपछि बल्ल जाँदैन, किन जानु त?
हामी त धकेलेर पिटेर पठाइदिउँला अहिले मैले।
किन जानु त? मेरो घर हो,
यति माइती नि घर हुन्छ
हुन्छ नि त।
हेर्नु न बाको कुन्नी
अब त मेरो छोरी घर हो, तेरो घर होइन। तेरो घर त कहाँ छ त्यही
मेरो घर जान्छु है, तपाईँको छोरीलाई नि घर लग्न पर्दैन, यहीँ बस्ने।
बस्छु त, बसेकै छु।
किन लिन आउनु छ त नि?
यहाँ बस्नु भनेर त पठाएको पस्दैन।
त्यही त, किन लिन आउनु छ नि?
हामीले लिन आएको कारण के सधैँ लान्छु भनेर हो? चाड बाड औँसी पूर्णे भन्दा नि सबभन्दा ठुलो तिज
के म नि सधैँ आउँछु? तपाईँ नि त्यो दरखानालाई लिन आउनु भयो रहेछ, म नि दरखाना आउँछु।
एक महिना अगाडि दरखाना मेरो बा त भेट्न आउनु भएको मलाई।
भेट्न आएको, खुबै भेट्न आएको। अघि के कुरा गर्नुहुन्थ्यो, अहिले भेट्न आएको रे।
धेरै जाने नगर है।
ए तिम्रो सबैभन्दा कमजोरी तपाईँको ज्वाइँको हो के बा? त ज्वाइँ भनौँ त निलौटो त बुद्धि नभएको गोरु छ, अनि त्यसले गर्दा सबैले हेप्छन् यहाँ।
बिहे गर्ने बेला नि बुझेर गर्न पर्थ्यो।
बुझ्न पर्थ्यो त के थाहा त तिमीहरूका खाल बाहिर हेर्दा बोक्रो भित्रको खोक्रो रहेछ, के थाहा भयो त?
यस्तै हुन्छ थाहा पाएको भए त पहिल्यै कुराकानी गरेर पन्सिन्थ्यो नि।
कुन्नी बेमा ए दाइजो उ गरी गरिकन के अरे दुनियाँको गहना मागी मागिकन दाइजो धुत्नलाई रहेछ, शिरदेखि त पाउसम्म झपक्क गहना लैदिए बा, उहाँ कसको मागेर लैदिएको रहेछ। बिहे गरेको भोलिपल्ट ले बुहारी म राखिदिन्छु भनेर मागी। म त
तपाईँहरू फेरि त्यहीमा मखै गहना पायो भन्दैमा धेरै धनी रहेछन् भनेर।
तिम्रा बाबामा त्यस्तै फट्टा बोलेर त रहेछ नि, सबै बिग्रेको छ।
तपाईँ खुब कौन छ, सज्जन हुनुहुन्छ, तपाईँ नि एक नम्बरको फतै हुनुहुन्छ।
फुतुन हो के कस्तो छ के च्याङ च्याङ हानिदिउँ बा नन्दलाई।
किन हान्ने?
ए यसो छुचुरीलाई हान्दै हुन्छ, त्यो हान्नु पर्दैन। कि निस्केर गइहाल।
हानेर देखाउनु न त, मैले नि जानेछु फेरि।
जानेछु
मेरो छोरी घरमा चाहिँ एक महिना अगाडि खाना आएको होला।
मैले नि दाइ र आमालाई भनिदिन्छु भाउजूले हातपात गरिन् भनेर त।
तिम्रो घरमा अब केही छैन,
तपाईँको छोरीलाई फेरि के हालत राख्छन् फेरि यहाँ।
तिम्रो घरमा केही छैन होला खानालाई, पानी पानीभन्दा बाहेक अहिले खाना आयो होला।
चापी पड्काइदिए बा, जाऊ हिँड्नु, बस्छ बाहिरै
तिम्रै छोरीको घरमा बरु केही छैन, यी त्यहीले ऊ भित्र पस्न दिइ छैन।
ल
आउनु भयो त।
आफ्नो त पक्की घर छ,
हिँड छोरी हिँड।
त्यही त घर, त्यो
धरान घर।
ल
बाउबाजेको सम्पत्तिमा धेरै नउफ्रे हुन्छ।
अब खाना आयो, खाएर बस्नु।
तिमी नि खाएरै बस बुढा। कस्ता खालको हो त दुईटा बाउ छोरी। आमा नि कहाँ गएको, अब चाबी लाएर गयो, आमासँग चाबी छ कि छैन, बसौँ कि जाऊँ। बुढालाई अब भोलिपल्ट आउँछु भनेछु।
के गर्ने होला, बस्ने कि के गर्ने? छ्या, यो माइत आउन नि दिक्कै लाग्दो। अब बस्छु एकछिन, आमालाई कुर्छु। आमा नि कहाँ गएको त, टोइलेटमा घिटिक घिटिक हुन लाग्छन् भन्थे कि टोइलेटमै ठुन्दैछन् कि, टोइलेटको ढोका त खुल्लै रहेछ। अब बस्छु, आउलिन् नि त, कहाँ जालिन् र भाउजू? अब आउने त्यही घरै हो, चाबी लिएर गएछिन्। अब आमासँग नि होला नि एउटा त्यो चाबी त ढोका।
यो झारले सबै बोरीलाई खाइसकेर गोरगार छैन, गोरगार गऱ्यो भने बोरी फल्थ्यो होला, तरकारी पछि खानु मिल्छ। केही काम पनि गर्न जान्दैन क्या। कसको फोन आयो फेरि? ए मम्मीले फोन गरेर चाहिँ। हेलो, ए बहिनी भएको छ मम्मी? ए अनि ससुरा बा जानुभयो कि जानुभएको छैन? गएको छैन? अब त्यो बहिनीले के के भन्नु हो कि ससुरा बाले? बरु तपाईँ जानु होइन, म आउँदै गर्छु, तपाईँ गएर यसो सम्झाउने गर्नु न। ल क्या म हिँडिहालेँ आमा। ल ल ल, तपाईँ पनि घरमा पुगेर बरु बसिराख्नु होला, त्यो बहिनीले के के भन्छ होला त्यहाँ ससुरा बाले यसो बुझ्दै गर्नु होला, म आइपुग्छु अलिबार पछि। कहाँ हुनु नि, यहाँ सबै यहाँ बोरीलाई झारले खाइसकेको रहेछ बोरीलाई, अनि यहाँ गोड्नु आएको नि। ए ल ल ल, म आएँ, ल ल ल, तपाईँ हिँड्दै गर्नु होला ल। ए आमा पनि कति दुःख दिन्छ भनेका, जानु पर्यो। मच्छर पनि के बेलुका मच्छर लाग्यो भने फेरि अब ससुरा बा आयो रहेछ, त्यो बहिनीलाई पो कराउने हो कि के के भन्ने हो कि? मम्मीले झट्ट जाऊ है भन्दैछु भन्नु चाहिँ गयो होला मम्मीले। यसो गएर सरसल्लाह गर्नु पऱ्यो कि बुढोले के समाचार ल्याउने रहेछ, के भन्दो रहेछ, म पनि हेर्छु नि त। तिज मनाउन अझै एक महिना बाँकी छ, बुढो खै किन हिजो अस्ति फोन गर्दाखेरिमा आउँछ जस्तो पुरा सुनेर बसेको म, खै आए भन्छ।
अब भाउजूले चाबी ल्याएर जानुभयो आमा, कहाँ गएको हो त?
ल त्यो त राक्षसनी नै हो, राक्षसनी नै हो। नन्दा आइपुगेपछि त अनि त्यो ढोकामा चाबी लगाउनु हुन्छ त, कहाँ मरिगिरी छ नि यो?
म आउँदा त खुल्लै थियो क्या आमा। मेरो बा आएको त के अरे उहाँको बा आउनु थियो नि त, तपाईँले ढोका लगाइदिएर कहाँ गएको? अनि उहाँले नि नन्दा आएको भएर चाबी लगाइदिएर गएको अरे।
अनि त्यसो गरेपछि त्यसको रिस साम्य भयो रे त, त्यसलाई आनन्द भयो रे त।
खै त अब के गरेको हो त? के अरे तिज आउन अझै एक महिना छ, यति चाँडै आउन पर्छ भन्दै कराइरहेको थिइन्। ल मेरो माइत हो, म जतिखेर नि आए तिमीलाई के मतलब?
अनि तेरो त केही छैन, न वस्तु बाख्रा छ, न केही छ, न गल्दो छ, न बिद्दो छ। अब त अब बसिरहने रहने हो घरमा, अब जहाँ बसे पनि घरमा बसे पनि बस्ने हो, यहाँ आए पनि बस्ने हो भने त एक्लो मान्छे त
त्यही त छ न त छ, अब गाई छ, अब बुढाले हेरिदिइहाल्छन्। म त बुढालाई सोधेर आएको नि त।
त्यही त।
त्यो त आउने त मन जित्न पर्यो नि त बुढाको।
हो त, अनि
अब ऊ भाउजू नि।
ए बहिनी पनि आइपुगेको?
ए नमस्ते दाइ।
नमस्ते नमस्ते।
के खालको भाउजू हो क्या तपाईँको बुढी नि?
के भयो?
ऊ ढोकामा चाबी लाएर कहाँ मुन्तेको हो त आफ्नो बासँग?
ढोका चाबी लाएर चाहिँ कहाँ चाहिँ हिँड्ने फेरि?
मलाई के थाहा
त्यही त, कस्ती रिसेर पर्ने तेरो स्वास्नी त हुँदैन न हुनु के राक्षसनी, माइ नभएको राक्षसनी।
हुन्छ नि। नन्दा आउनु छ, भित्र पानी दिदी लगेर केही छैन, आएर त झन् मुख मुख लाग्नु थियो मसँग। अब म नि अब कराउनु थियो, अब के सहेर बस्ने, त्यहीले म नि मुख मुखै लाग्दिएको।
त्यही त हो नि त नि।
कहाँ गयो कि फेरि ढोका चाबी लाएर?
अब के थाहा त तेरो बुढी कहाँ जान्छ, के गर्छ, कसो गर्छ, अनि अनि हामीलाई थाहा हुन्छ त।
आफ्नो बुढीलाई सम्झाउन नसक्ने कि दाइ।
अनि ऊ चाहिँ माइत जान पाएन भनेर अनि
अझ सुनको कुरा गरिरहेको थियो अरे, सुनको के अरे बिहे गर्ने बेला कहाँबाट मागेर सुन धपक्क लगाइदिएको थियो। अर्काना दिन आमाले त मागेर कसको मागेर ल्याएछिन्, फेरि मागेर फिर्ता गरिदिन् भन्दै थिइन्।
कस्तो नचाहिने कुरा गर्छ।
त्यस्तो धनीमनीको छोरी हो भने त त्यही के अरे त्यो जुठेको छोरी त कमसेकम त्यो जुठेले यत्रै घाँटीमा दिएछ, त्यस्तो धनीमनी त अलि ठुलो दिन पर्ने नि।
त्यही त, लाउँछ नि बाउ चाहिँ कस्तो धाक लाउँछ। आमा म छोड्दैन छोरी छोड्दे, यति एउटा
सुन लाउन नपाए जस्तो गर्छन्। आफ्नो छ र म त लाउनै मन लाग्दैन, छ घर त टन्नै छ।
हो। मेरो छोरी त मैले संस्कार दिएको छोरी हो नि त नि। के सुन चुरा लाएर अहिलेको जमानामा के धपक्क बले देखेर के आफ्नो ज्यान चाहिँ उसमा धरामा पार्नु छ?
त्यही त,
जे छ आफ्नो त्यही लगाउने, जे छ त्यसैमा रमाउने, जे छ त्यसैमा खुसी हुने, त्यही नै हो के मान्छेको
यो दाइले गर्दा हो कि त्यो भाउजू बिग्रेको।
हो नि त। यो
सम्झाउने कति सम्झाउने हो, सम्झाउने सम्झाउने माने पो, नमानेपछि के गर्ने?
त्यो बाउ छोरी त कति मुख मुख लागेको, अनि कस्तो गरेथे
आमामामा के बाउजूले पनि मुख चलाएको थियो, कस्तो राक्षस बुढो रहेछ। अनि त्यो बुढोले चाहिँ अनि मेरो छोरीलाई किन कराउनु भयो त नि, पर्यो त नि?
खै।
ल भाउ चाहिँले त नन्द चाहिँ भनेर कराउला रे।
अझ आमा खै सोध्दा त आमालाई त खै कहाँ गएको भन्दै थिइन्, फेरि एकछिनपछि त टोइलेटमा ठुन्नेछन्, घिटिक घिटिक भयो होलिन् भन्छन् फेरि। तपाईँले त्यस्तो के
अनि उसको बाउ पनि यहाँ लिन आउँदाखेरि घिटी घिटी पारे भएदेखि के हुन्छ? त्यसको बाउ र म एउटै होइन रे, बराबरी होइन रे।
त्यही त,
त्यो जान्छ गयो ढोका चुक्को किन लाउनु पर्यो, साँझ
म त रिस उठेर म त तिनको बाउलाई
त्यस्तो
किन लगाइदिनु पर्यो?
नि घिटिक घिटिक पारिदियो
अरूलाई परापरी भन्ने मान्छेले त आफूले पनि त मेरो बाउ आउँदा ढोका लाएर हिँड्न हुन्थेन नि।
वा हेर्न
मेरो बाउको मुखैमा ढोका लाएर तिमी हिँड्ने, अनि तिम्रो छोरी आउँदा चाहिँ मैले मान सम्मान गर्न पर्ने? के सोचेछौ?
तिम्रो बाउको चाहिँ व्यवस्था व्यवहार हुनु पर्यो नि, कस्तो किसिम चाहिँ छ नि
तिम्रो छोरी पनि हान्नु न भाइ, यो जय भनाउँदालाई ड्याम ड्याम
धेरै नखोरा, त्यो ढोका साँचो किन लाउनु पर्यो?
ए सम्झिने हजुर, तपाईँले राम्रो गरे भए पो
हान्नु त। यो लाटो बाउ सम्झिनी छ बोल्ने होइन कि यता हान्ने?
यो बाउ चाहिँ कस्तो सन्ता रहेछ कि काहीँ नभएको,
तपाईँको छोरी आयो भने राम्रो गर्छ।
है।
काहीँ नभएको। अब एक महिनादेखि अगाडि मेरो छोरी पठाउँछ पठाउने, मेरो छोरी यस्तो गर्छ गर्दैन, मेरो छोरी नै लान्छु भनेर जोङ्गिने हो त। अब ल सम्झिने हजुर, त्यही त।
आए नि त राम्रो मुखले भन्न पर्यो नि त, त्यस्तो झङ्गेसी कसले रिस
अनि
म पनि मेरो छोरी लिन आउँदाखेरि राम्रो संस्कार गरेको मैले
उठ्दैन, कसले रिस उठ्दैन?
ए छोरी हेर्न, मैले के भनेको छु नि तपाईँ,
राम्रो गर्थेँ। म सोचेँ भने उहाँ अनि हजुरको छोरी चाहिँ एक महिना अगाडि चाहिँ के खानु स्वादले आएको
मैले के भनेको थिएँ हजुरलाई? होइन मेरो छोरी आउन् जाउन् बसौँ, तपाईँले त्यो चासको कुरो होइन सम्झी हजुर।
हो?
तपाईँ
तपाईँको छोरीको नि आउन जाउन चासो कुरो होइन, मेरो पनि छोरीको चासो छ, चासो चासो भएर आएको, बुझ्यो?
मेरो आमा लिन गएको होइन, म आफै आएको।
ऊ आफै आएकी हो, मैले बोलाएको होइन। हामी त्यो तपाईँको जस्तो त्यो एक महिना अगाडि ल्याउने चलन छैन। ऊ आफै काम पऱ्यो आई। अब
के दरै खान त आएको होइन, आमालाई नि भेट्न आएको। म त
हाम्रो छोरी त लिएर जान्छु भनेर आउँदाखेरि एक महिना अगाडि दिन आउँदा उसको तपाईँको छोरीको पानीभन्दा विकल्प के पनि छैन, खानु आएको होला, खानु खायो खप्प पारेर।
खान्छु नि।
अनि खाने नखाने मेरो सम्पत्ति हो, तपाईँलाई के को चासो पर्यो? तपाईँ घरमा गएर खाने हो मेरो छोरीले के खप्प खा भनेर भने नि। तपाईँको बोल्ने सम्मत पनि छैन, सम्झी सम्झी भनेर कुटेर लखेटिदियो।
बोलचाल नै यस्तो छ, अब चुप गरेर बस्नु आमा। अब बोलचाल राम्रो हुनु पर्यो नि।
यो लट्ठाइले के
हाम्रो अब चेली आउँदाखेरिमा चाहिँ उहाँहरू
नानी भन्नु,
होइन यो बुढोलाई बोल्न चाहिँ के चासो छ त?
डाहुने,
भन्नु पनि के चासो छ?
के बोल्ने पनि भाषा नभएको।
हान्नु न भाइ, यो जय भनाउँदोलाई।
मेरो छोरी लिन आउँदाखेरि पनि लिएर जान्छु भन्दाखेरि तपाईँ ढोका थुनेर हिँड्नुको तपाईँको त के को चासो छ कि?
हान हान नभने नउचाल्ने।
ज्वाइँलाई नि कसले हान्छ?
मेरो काम पऱ्यो हिँडे त।
ओ बा, ओ बा, हान्नु के यसलाई, यो लाटोलाई?
हजुर,
यसले गर्दा हो मैले दुःख पाएको।
के दुःख पाए?
अनि यसलाई चाहिँ किन हान्नु पर्यो नि तँलाई?
मैले के भनेको छु?
हान्नु न बा, ड्याम्मा ड्याम्मा।
के ससुराले होइन
सुनको हार चाहिन्छ अरे, सुनको हार भएन भने
हो हान्नु,
आइया
खै
कस्तो खालको बुढा रहेछ
त्यही त भनेको
दिमागै छैन, दिमाग भएको।
ल ल
हेर्नै छोरी, अब छोरी लिन आएको रे, अनि जोइ नआएर कुटेर पनि छोरी पठाउने त मैले।
ए त्यो बाउलाई उचालेर ल्याएर मैले हान्नु लगाउने त
अब त
लगाउनु त।
मेरो घरमा बस्नै परेन, जा निस्केर।
नपठाउनु, अब त नपठाए नि हुन्छ।
ओए कमजोर जैसा तपाईँको हो,
के कमजोर मेरो?
क्या कमजोर भई किन दिनुभयो त? तपाईँको छोरी के भनेर
तपाईँ
तपाईँको
आएछ?
छोरी लिएर जाऊ न फटाफट आफ्नो घरतिर।
लैजानुहोस् है तपाईँको छोरी, तपाईँले चाहिँ।
हामी महत्त्वपूर्णको तिजको चाडमा लिनु आएको।
तिज आउन अझै एक महिना बाँकी छ।
त्यही त,
बाउले कुकुर टोक्यो क्या?
तेरो बहिनी चाहिँ किन आइथ्यो त?
त्यही त, म
तेरो बहिनी
मेरो बहिनी आउनु आयो।
तिज मान्न आएकै होइन, म त आमालाई भेट्न आएको।
मैले तिज मान्न जाने नि होइन, मैले मेरो आमा भेट्न जाने हो।
तब त बाले त ऊ तिज मान्नलाई लिन आएको रे है, त्यही भन्नुहुन्छ त।
भन्छन् नि गकिलामा त्यही भन्छन्, तिमीहरू जस्ता पाँच जस्ता हलुङ्गाले हो दुनियाँ उ गर्दै हिँड्ने।
ना
मेरो छोरीले दुःख पाएको ए सम्धिको मुख हेर, सम्धिको ज्वाइँको हेर, ज्वाइँको अनुहार
तिमीहरूकै गरौँ रहेछ, यिनीहरू गरौँ रहेछ नि खुबै। यो त सम्धीसँग आएर एकदम पुरा ठाडो ठाडो बोल, कस्तो खाले रहेछ के
चलिफटी बाली हुनु पर्दैन गाँठो।
मुखमा हान्नु बा,
बाउलाई कुकुरले टोकेपछि यस्तै हुन्छ कि,
बा
खराब रहेछ, खराब।
सध्या हुनु पऱ्यो नि त।
काहीँ नभए कि राक्षसनीसँग गएर बिहे गरेर मरिस् नि, काहीँ नभएर राक्षसनीसँग ल्याएर मरिस् नि।
बा, मुखमा हान्नु न पड्याङ पड्याङ लाएर। हो
म त गएँ आमा, यस्तो झगडा म त बस्नु नि छैन,
जहिले पनि झगडा गर्छ, जहिले पनि झगडा, जहिले पनि।
खै यो बुढो त पागल रहेछ क्या, जो सम्झिने सम्झी भन्नु त कुटेर लखारिदिन्छु म, अनि थाहा पाउँछ।
आउँदैन।
मेरो छोरी त्यस्ता उहाँ फुलको कमल जस्तो चट्ट भएको छोरी हेर, यस्तो कालो ज्वाइँलाई दिन के हो नि?
त्यो कालो त तिम्रो छोरी के भनेर कालोसँग आएर तिमीले मेरो छोरोसँग आउनुभन्दा पहिला पनि त बिहा गर्न दिन सक्थ्यौ नि।
त्यही त, नहेरी त आएको है, नहेरेरै आएको।
तिम्रो छोरी कहीँ नभएर नबिकेर चाहिँ मेरो छोरालाई भिडाएर पठायौ, अहिले धाग लाउँछ।
कालो भए पनि मन सफा छ।
कालो र गोरोको कुरा नगर।
धेरै खुर्जी नगर सम्झिने हजुर,
बा जाम।
जाऊ जाऊ जाऊ, आउनु पर्दैन।
तपाईँको छोरी, तपाईँको छोरो काहीँ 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 नबिगेर बसेको रहेछ मेरो छोरी। मेरो आँखा नि त्यस्तै हो।
तर सुमनेसँग गएर 20,000 रुपियाँ ऋण खोजेर आएको छु, 20,000 मैले लिएर गएको छु तिर्ने कमाएर। अब म तिज पछि आउँछु सिधै। ल जाम बा, यस्ता जग्गा
ल जाने
जा तेरो बाउलाई भने तेरो बाउ त धनते छ त, जति भने हामी त यस्तो नै।
ए दाइ अब नआए हुन्छ भनिदिनु न त, तिजपछि किन आउन पर्यो?
तेरो बाउ धनते छ, तेरो बाउलाई तिर भन्न के फुर्ती लाउँछ यस्तो।
हिँड्छ नि
जसले ऋण गर्छ
मेरो छोरो मेरो
यस्तो
त्यसले तिर्छ,
माइती जस्तो, मेरो
कालो केटालाई, यस्तो
हामीले तिर्नु
माइती जस्तो
काली
छैन।
कोही छैन भन्छ यस्तो।
सम्झिनीलाई
ती तेरो बाउलाई तिर्न लगाइदिउ, 20,000 खर्च गरे अरे तपाईँको छोरीको तिर्दैन, हामी सक्दैन।
पर्दैन फेरि।
तपाईँको छोरीको ऋण तपाईँले तिर्नुहोस्, हामीलाई सोधेर गरे पनि छैन, हामीलाई मतलब पनि
नसकेर
त्यही त
छैन।
जाम बा, हेरौँला जा।
ए
जाऊ
जाऊ जाऊ जाऊ जाऊ जाऊ,
म पनि हेर्छु
जाऊ जाऊ जाऊ
यहाँ नगराऊ।
सिका सिका देउरानी घरै जेठानी सासु गतिलो भए बुहारी गतिलो हुने हो।
जाऊ जाऊ,
तिमीले मेरो बाउ आउँदा ढोका लाएर हिँड्ने संस्कार देखायो, मैले तिम्रो छोरी आउँदा ढोका लाएर हिँड्ने संस्कार देखाएँ।
राम्रो खुब राम्रो काम गरिछस्, जा त ठुलो भइछे त।
तिमीले चाहिँ राम्रो गर्यौ।
राम्रो काम त गर्नु न, त्यही नराम्रो काममा
यस्ता मुखाले कुरा गर्नु पर्छ फेरि।
सम्झी भन्दिनँ म चाहिँ, लखार्छु है यो सम्झीलाई चाहिँ।
सम्झिनी न सम्झिनी हानिदिनु न बा तपाईँले नि।
म त त्यो सम्झी र सम्झी भनेर म लखार्छु है बरु। जतिखेर पनि छोरी लिन आएको रे झम्टी झम्टी।
जाने जान्छ तर यो घर फर्केर आउनु छ अरे,
तेरो सम्पत्ति
हो
यो घर फर्केर पनि नआइज।
आदि यो घरै मेरो नाममा पास हुने गराइदिन्छु तँलाई मुद्दा हालेर।
गराइदिन्छ, हामी पनि हेरौँला
आजै गएर घरेलु हिंसा गरेको केसमा गएर मुद्दा हालिदिन्छु।
ल हाल हाल के के गर्नुपर्छ गर।
कसो कस्तो मुद्दा हाल्दो रहेछ, म हामी पनि हेरौँला नि त।
हाल न कसो गर्दो रहेछ नि, काहीँ नभएको राक्षस नि, काहीँ नभएको राक्षस नि के
कस्तो मान्छे हो कि म चाहिँ बस्नै मन लागेन, म नि जान्छु अब।
जस्तो पाऊ त्यस्तै छोडे के
बस्ने बाउ चाहिँ होइन, बाउ चाहिँ कस्तो छ। अब सम्धिनीको छोरीले आएर अब उसको कुरा गरेर बस्छ। काहीँ नभएको इज्जत नभएको कति नै धनी मनीले बसे बस।
अब म नि गएँ, अब म त टाउकै दुखेर झगडा
तपाईँले के त्यो ऊ भयो भने किन जानु पर्यो?
किन जानु, यहीँ बसे भएन नि त, यहाँ बस्नु हुन्न।
अब यस्तो झगडा हुन्छ, यी आफ्नो अपमान भयो।
तँलाई चाहिँ किन जानु पर्यो त? त्यो बुढो आइपुग्यो भएर यस्तो कचेलो भएको, नत्र भए त कहाँबाट कचेलो हुन्थ्यो?
त्यो भाउजू निस्केर गयो, ढुक्क बस्न।
अनि बस के बस, तेरो घर के गल्दो छ नि बिग्दो छैन। ऊ त्यत्रो खेतीपाती लगाएर मान्छे त निसेर गएर मरी
म पनि लिन जान्न, त्यो पनि आउँदैन, अब ढुक्क बस।
ल ल अब त्यत्रो 20-20 हजार ऋण लगेर गएको थिइनँ, अब
ऋण लगाएर लैजान्छ नि, हामीलाई सोधेर गरेको होइन, त्यसको ऋण किन तिर्छ नि?
जसले ऋण गर्छ त्यसले तिर्छ नि,
हामीलाई के को मतलब नि, मतलब छैन नि। तिरे तिरोस् राखेर खाओस्, मतलब छैन नि।
हामीले पैसा हामी ऋण काटेर लैजायो भन्ने पनि होइन,
मुद्दा केस हालिदिन्छु भनेको थिइनँ। अब
त्यो भन्ने मात्रै।
हाल्छ त्यसले मात्रै एकतर्फी मुद्दा केस हालेर हुन्छ नि, जे मलाई त्यो गरेर हुन्छ नि। अहिलेको कानुन कति बलियो छ, सबै आएर यहाँ छानबिन गर्दैन, सबै कुरा हेर्दैन बुझ्दैन, कसो गल्ती भनेर समाजले देख्दैन, त्यसले मात्रै त्यो मुढे बल देखाएर हुन्छ क्या हो? काहीँ नभएको राक्षस।
ल ल भित्र हिँड्नु, भित्र नि आएदेखि भित्र जान पाइएछ नि, बाहिर बसेको बस।
ल ल हिँड भित्र जाउँ, भित्र ल
सुनको हार लगाउनु नसकेर चाहिँ यस्तो गरेको क्या।
भनेको ल हिँड्छौ।
जाउँ जाउँ।
ल ल जा, त पनि जा, दाइ पनि गयो।
अनि के गर्नुहुन्छ त बाहिर बसेर?
खबर।
म एकछिन बस्छु नि, टाउको यहाँ प्रेसर परेर टाउको अलिक फ्रेस होस्। कस्तो कस्तो मान्छे पनि आउने आउनु पनि कस्तालाई पनि नाता जोड्न पुगेछ, पुग्न पनि छ्या। यस्तो त कसैको नि हुँदैन हो। सरसल्लाह गर्नु सबै कुरा त यो यस्तो सम्झिने हजुर यस्तो म यसो भनेर भनेको भएदेखि त मैले राम्रैसँग सरसल्लाहसँग मिले हुन्छ नि। जिद्दी गरेको छ, जिद्दी गरेको छ, मेरो छोरी लान्छु लान्छु लान्छु, कति नै उसको छोरी नै हामीले काहीँ नपाएर मालै लाउन ल्याएर बिडाएको जस्तो कुरा गर्छ, गर्नुपर्ने त्यस्तो पनि हुन्छ मान्छे। ती त कसको आउँदैन, चाडबाड कसको आउँदैन, सबैको आउँछ त। यो मेरो छोरी के अझै दुई तिन दिन अगाडि आएर यसो आमालाई भेटेर गएर फेरि अझै एक महिना छ पछि आउला भनेर आएको, के देखेको होइन, तिजमा आएको भनेर उफ्रेर बसिरहन्छ। मेरो छोरीलाई त त्यसो गर्ने मान्छेले ज्वाइँलाई आएर हात हाल्छ, फेरि ज्वाइँकै घरमा आएर के खाले पागल रहेछ, न गाँजा खाएर आएको थियो कि न भाङ धतुरो खाएर आएको थियो कि बाउ चाहिँ। मान्छे हेर्दा त ट्याबे जस्तो छैन, मान्छे हेर्दा चाहिँ हटकटै छ, के खालको दिमाग पनि नभएको आधी दिमागको मान्छे हो कि। यस्तालाई त हस्पिटलतिर चाहिँ लिएर गएको भए हुन्थ्यो नि छोरी चाहिँले। कति नै मेरो बाउली नै आएन, मक्क परेर गएर मरेपछि त यही घर त आउली नि, मैले भित्रै पस्न दिन्न त्यसलाई, जानेको छु नि के गर्छु भनेर त। खालि त्यो उसैको मात्रै जिद्दी, उसैको मात्रै कुरा ठुलो। हरे राम हरे कृष्ण।